म तेरो लागि मेरो लाटाको माया छ, मलाई नमार।
समाउने एकजना आउनु त, एकजना यहाँ लड्छ, एकजना आउनु न, अब समाउने मान्छे लड्छ होला अहिले, समाउनु है।
लाइट बाल्नु न, लाइट कस्तो छ? यति बेला दर्शकवृन्द दुवैतर्फ चाहिँ झगडा भइरहेको छ। रातिको समयमा यति बेला यहाँ धामी झाँक्री चाहिँ यो ठाउँमा जान खोजिरहेको बेला उहाँहरूले चाहिँ ढोका बन्द गरेको छ र यति बेला जगमाया श्रेष्ठको नातिनी हुनुहुन्छ त्यहाँ माथि देख्न सक्नुहुन्छ। र लाइट बाल्नु, बाल्नु।
मलाई नमार।
समाउ समाउ यिनीहरूलाई, समाउनु चाहिँ, समाउनु चाहिँ।
अय्यो, मरे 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 मरे, मलाई नमार, म तेरो माया छ, मेरो लाटाको माया छ।
यसरी मारेको यस्तो।
समाउनु चाहिँ दुईजना बसेर।
ढोका लगाएको छ, ढोका।
ढोका।
त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शकवृन्द, यति बेला हामी जगमाया श्रेष्ठको जुन हत्या भएको थियो सोही घरमा आएका छौँ र यति बेला उहाँ भाइरल गुरु हुनुहुन्छ काल झाँक्री र उहाँको शरीरमा चाहिँ जगमाया श्रेष्ठको आत्मा चढेर यहाँ धेरै कुराहरू पनि बकिसक्नु भएको थियो, अघि तपाईँले पनि देखिसक्नुभयो। र यति बेला हाम्रो साथमा हुनुहुन्छ काल झाँक्री र निकै यति बेला भाइरल हुनुभएको पनि छ राजु श्रेष्ठ, उहाँलाई चाहिँ माता भनेर पनि चिन्ने गरिन्छ। गुरु नमस्ते।
नमस्कार।
आजको विशेष यहाँनिर चिन्ता थियो होइन, र आज चाहिँ जगमाया श्रेष्ठको जुन आत्मा हजुरको शरीरमा प्रवेश गरेर बोलिएको थियो, रुएको थियो होइन, र आफ्नै छोराले कसरी मारेको थिए र मारेर पनि रातारात जलाएको ठाउँसम्म तपाईँ आफै पुग्नुभयो होइन, यो चाहिँ तपाईँको देउताले देखाएको हो कि या योजनाबद्ध थियो?
यो त अब देउताले देखाएर त गइयो त, अब देउताले नदेखाइ त गइँदैन होइन।
हजुर।
अब यो यस्तो हो नि त, अब राम्रो मान्छे हिँड्दा हिँड्दै होइन, अब बिचरा अब सबैभन्दा उहाँहरूभन्दा पनि परिवार उहाँहरू नै हो।
हजुर। हजुर।
अब यस्तो परिवारमा तपाईँको त्यस्तो परिवार बिचमा अब उहाँ त्यति तगडा मान्छे, अब त्योभन्दा पहिला पनि अब उहाँको त्यति अब धम्की होइन, अब कहिले तँलाई मार्छु कहिले कुर्छु त अब गर्ने, अब त्यही आफ्नो कान्छा छोरा भनेर अब उसले चाहिँ अलिकति माया दयाले बस्थ्यो, तर उसले अपित्र आफै मरेको भएदेखिको चाहिँ अब उसको कालगतिले मरेको भएदेखि त्यस्तो हुने थिएन, तर उसलाई चाहिँ एक्कासी अब माथिबाट होइन।
हजुर।
टोयलेटमा जाँदा अब उसलाई चाहिँ त्यस्तै अवस्थामा पारिदियो। तर त्यस्तो 90 वर्ष पनि पुग्नु भएको रहेछ अलिकति 90 वर्ष बितेको।
हजुरको देउताले के देखायो त? जस्तै हजुरमा चाहिँ यति बेला तपाईँ हामी जस्तै साधारण मान्छे हो, तर जब यहाँनिर थानमा बसेर होइन तपाईँको रीतिरिवाज अनुसार चाहिँ मन्त्रहरू जपिसकेपछि तपाईँ एउटा चाहिँ भगवानको अवतार मानिन्छ होइन। सो समयमा चाहिँ तपाईँलाई जगमाया श्रेष्ठले के देखायो त? अर्थात् यो घटनामा जगमाया श्रेष्ठको कान्छा छोरा मात्रै संलग्न छ या अरू कोही पनि छन् कि योलाई अलिकति भन्न मिल्छ भने प्रश्न पारिदिनुहोस् न।
अब यो घटनामा भन्छ भने अब कान्छा छोराले चाहिँ अलिकति अधुरो कर्म कष्ट भन्छ, उसलाई चाहिँ जति माया ममता थियो अब माया ममता गरो होइन, तर उसैले नै अब त्यस्तो अवैध व्यवहार गरिदियो होइन। अब उसँग सम्मेलन अरू मान्छेहरू गाउँको अब त्यस्तै हो। अब जन्म दिने आमा अब 9 वर्ष अब चाहिँ अब पेटमा बोकेर दुधको धारा खुवाएर त्यसरी अब जन्मायो, हुर्कायो, त्यत्रो बढायो होइन। तर अकालमै गएको छ, अकालमै अमृत्यु कार्य लिएर
जस्तै गुरु चाहिँ यो अकालमै मृत्यु हुनेहरू चाहिँ के भन्छ यो जागेर आउँछ अर्थात् उहाँहरूको आत्मा भड्किन्छ भन्छ। अब यो जगमाया श्रेष्ठको आत्मा चाहिँ भड्किन्छ या भड्किँदैन?
यो अब आत्मा त त्यसरी नै भड्किरहेछ नि। अब कसैले अब तपाईँको उसले जनाएको छ, देखाएको छ, त्यो ठाउँमा गइयो हिँड्यो, अब उसले मलाई अब पानी त्यतिखेर तडपेर मारो, अब टोयलेटमा लगी लगी मारो, त अब बोरामा अब खुट्टा काटेर हात काटेर बोरामा लग्यो, अब त्यो त त्यत्तिकै पनि आत्मा त धड्पिरहेछ नि।
दर्शकबिन, यतिखेर रोडमा झाँक्री कुदिरहनु छ। दर्शकबिन, हामी अहिले स्पट नजिकै आइपुगेका छौँ दर्शकबिन, र यही नजिकै जगमाया श्रेष्ठलाई जलाइएको थियो भन्ने एउटा भनाइ छ।
यति बेला तपाईँलाई विश्वबाट धेरै हाम्रो नेपाली दाजुभाइहरूले निहालिरहनु भएको छ होइन। यति बेला चाहिँ 21औं शताब्दीको घडीमा छौँ हामी र धेरै हाम्रो न्यू जेनेरेसनका दाजुभाइ दिदीबहिनीहरूले धामी झाँक्रीप्रति विश्वास गर्नुहुन्न होइन। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले त कहाँ गर्छ, गर्दै गर्दैन, धेर जस्तोले गर्दै गर्दैन धामीलाई।
अब यो यस्तो हो, धामी झाँक्रीहरूलाई विश्वास नगर्ने कारण कस्तो छ भने, जस्तो एउटा कुरो अब म चाहिँ के भन्छु भने धामी झाँक्री चाहिन्छ होइन, डाक्टर पनि चाहिन्छ, डाक्टर बिना पनि हुँदैन, धामी बिना डाक्टर हुँदैन, डाक्टर बिना धामी हुँदैन, दुईजनै चाहिन्छ। तर म के भन्छु भने मूर्ख मान्छेलाई चाहिँ धामी चाहिँदैन, तर त्यही मूर्ख मान्छे चाहिँ धामी बाटोमा फेरि आउँछन्।
ढोका खोलै ए बन्दा नगर होइन भने ए बन्दा हो भने ए भनै ए जना निही तेरो मोह नाम
ढोका बन्द गरिरहेको छ। दर्शकले देख्न सक्नुहुन्छ तपाईँहरूले यति बेला जगमाया श्रेष्ठको आत्मा काल झाँक्रीको शरीरमा प्रवेश गरिसकेको छ र उहाँलाई आफ्नै कान्छा छोराले कसरी मारिएको थियो सबै बकिसक्नु भएको छ। र यति बेला काल झाँक्री अर्थात् जगमाया श्रेष्ठको आत्मा यति बेला बकिरहेको छ र आफ्नै कान्छा छोराले मात्रै 5 कट्ठा जग्गाको लागि यसरी तर्पाई तर्पाई मारेको सबै खुलासा भएको छ। र यहीँ फेरि अर्को हतियारा छ भन्दै यहाँ ढोका गइरहेको छ। दर्शक देख्न सक्नुहुन्छ काल झाँक्रीको शरीरमा चाहिँ आत्मा प्रवेश गरेको छ जगमाया श्रेष्ठको। र यो चाहिँ ढोका नखोलेपछि यति बेला यहाँ आफ्नो सामान छ, जगमाया श्रेष्ठको आफ्नो सामान यही कोठाभित्र छोडेको छ भनेको छ। र यति बेला यो ढोका चाहिँ नखोलिएको छ।
मेरो जेठे छोरी न त मेरो बुहारी न त मेरो जेठा छोरा कसैको घरमा
कति बोलायो तर मेरो यसै लाटा छोरालाई हेरेरै बसे नि बाबु राजा, मलाई जिउँदो आशैमा। म कति बाबु ने तिमीहरू भन्दा तगडा थिए, हिँड्थे बोल्थे, रोग थिएन नि बाबु, हो कि होइन भन्न।
दर्शकवृन्द, अब यतिखेर भने अब झाँक्री बाटो लागिसक्नुपर्छ, घरतिर लागिसक्नुपर्छ। सायद अन्तिम सद्गत भइसकेको छ र अन्तिम विदाई पनि भइसकेको छ आमाको। र हामी यतिखेर घरतिर फर्किरहेको छौँ।
अब मलाई बाबु आत्माले मरे, मलाई सबैले पानी
पानी ल्याऊ, पानी खोइ, पानी ल्याऊ न।
अक्षता चामल सबैले बोकै
अक्षता चामल गुरु, अक्षता चामल त बोकेको छैन हामीहरू।
बोकै बाबु, म सबै जल थल इउमा देवी देउराली पाखा बोकेर हिँड्ने
पानी खोइ, पानी सबैले खुवाइदिनु। छोरा बुहारी कता गयो पहिला?
सबैले। आमा मेरो छोरा बुहारी म मरेर
खोइ त छोरा बुहारी आउनु रे, पानी खुवाइदिनु रे आमालाई सबैले।
ल आफ्नो आफन्तले खुवाइदिनु,
सबैजनाले, सबैजनाले लु आमा।
थोरै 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 खुवाइदिनु, थोरै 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 थोरै
होस्, आत्माले शान्ति पाओस्।
थोरै थोरै एक एक थोपा खुवाइदिनु न,
यो चाहिँ अहिले आमालाई पानी दिइरहेछन् आफ्नो छोरा बुहारी।
छोरा बुहारीहरू नाति नातिनीलाई पानी दियो।
सबै संलग्न गाउँलेले पनि हामी पनि पानी दिन गइरहेको छौँ। खोइ छोरा बुहारी सबैले जाऊ न, सबैले
आफ्नो आफन्तले दिनु होला।
दिएको है अघिलाई पानी। ल
सबैले पानी दिनु है, पुरै गाउँलेले पानी दिइरहेछ आमालाई।
गाउँलेले पनि पानी दिनु होला।
मर्ने बेलामा चाहिँ पानी भन्दै मरेको अवस्था। जगमाया श्रेष्ठले यहाँनिर आफ्नो छोराले मार्ने बेला चाहिँ पानी पानी भनेको बेला चाहिँ यसै ठाउँमा ल्याएर जलाएको भनेछन् जङ्गल।
दर्शकवृन्द, यतिखेर तपाईँले देखिरहनु भएको छ, गुरुले पानी खाँदै हुनुहुन्छ वा जगमाया श्रेष्ठ आमाले पानी खाँदै हुनुहुन्छ थाहा छैन, तर उहाँले आमाले पानी माग्नुभयो भनेर पानी मागिरहनु भएको छ। सबैले माटो दिनु है। देब्रे देब्रे भाइ, देब्रे देब्रे देब्रेले देब्रेले।
यो चलाउनु पर्ने अब।
भेटेको छैन
यसरी गरियो एउटा मलाई।
जय जय काली जय जय बाबु सुनाइ
आधिकारिक लगभग भइ नै सकेको छ होइन। यो विषयले गर्दाखेरि अब हामी अहिले प्रचलन अनुसार एउटा दैविक शक्तिको
अभेनी कहाँ त्यो पनि मेरो शरीर हेरे नि बाबु सुनालाई जाऊ सुनानी आफ्नो कर्म भाग्यले दियो सुनाइ
रूपमा चाहिँ हामी यसरी जङ्गलमा चाहिँ जगमायाको दर्शकवृन्द, आमाको दुःखद निधन भएको थियो। कसैले हत्या, आफ्नै कान्छो छोरोले हत्या गरेको थियो र त्यतिखेर मलाई नै थिएन। र अन्तिममा आज हामी यसरी आमालाई बिदा गरिरहेका छौँ। हामी आमालाई बिदा गरिरहेका छौँ, जगमाया श्रेष्ठ आमालाई बिदा गरिरहेका छौँ। यतिखेर उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै हामी झाँक्रीलाई लिएर यतिखेर झाँक्रीले साङ्केतिक रूपमा देखाइरहनु भएको छ। खाडो हुँदैन। उता, उता, उता।